नमस्ते, मेरो युजुअल प्लेसमा। सो आज म हजुरहरूलाई मेरो सानो कविता पढेर सुनाउँछु। मलाई सुनाऊ भन्नुभएको छ र मेरो पहिलाकै, आज लेखेको होइन, पहिलाकै कविताबाट म एउटा निकालेर हजुरहरूलाई सुनाउँछु। सो अब प्राय मेरो कविताहरू डिफ्रेन्ट डिफ्रेन्ट टपिक्समा हुन्छ, तर प्रायः जसो चाहिँ आफ्नो लागि भनौँ न, आफ्नो बारेमा हुन्छ। मैले गीत पनि लेख्छु, तर मलाई गाउनको लागि म सक्दिनँ। मेरो आवाज त्यस्तो मधुर छैन गीत गाउनलाई, तर म गीत पनि कुनै दिन पढौँला। मैले आफ्नै आफ्नै लागि लेखेको गीत। सो यो कविता चाहिँ पनि आफ्नै बारेमा हो। स्वयंसँगको सङ्गमा कसिएका गाँठाहरू सुल्झिँदै जान्छन्। सङ्गको रङ्ग भने जस्तै एक आपसमा समस्त रङ्गहरू खुल्छन् अनि मिल्छन्। एक आपसमा समस्त रङ्गहरू खुल्छन् अनि मिल्छन्। अन्तत आफ्नो परिचय भेटेपछि हर एक अप्ठ्यारा अर्थहरू लयबद्ध हुँदै आफै खुल्छन्। रहस्यका डोरीले कसिएका वास्तविकता मौसममा फक्रिने फुल जस्तै आफै फुल्छन्। सही मौसममा फक्रिँदै आफै फुल्छन्, सहजै फुल्छन्। सो यो कविता चाहिँ मैले फ्यु मन्थ्स भयो होला लेखेको। अलिकति लामो थियो, तर मैले टिप्दाखेरि चाहिँ मुख्य मुख्य पोइन्ट जस्तो गरी छोटो टिप्छु, किनभने कोही कोही साथीहरूले भन्नुहुन्छ लामो चाहिँ अलिक बोरिङ हुन्छ। कविता खासमा मान्छेलाई बोरिङ नै लाग्छ होला जस्तो लाग्छ मलाई है। मैले चाहिँ एकदमै इन्जोय गर्छु। अनि तर धेरै त्यस्तो कविता मनपर्ने मान्छेहरू एकदम कम जस्तो हुनुहुन्छ जस्तो लाग्छ है, तर मलाई थाहा छैन। सो यही हो, एउटा एउटा आफ्नो प्यासन, तपाईँलाई के मनपर्छ त्यही गर्दै जाँदा एउटा फ्री टाइम जस्तो कि, जस्तो हामी अब सोसल मिडियामा होइन कति टाइम बिताउँछौँ, अरूले लेखेको बुकहरू पढ्न टाइम बिताउँछौँ होइन, त्यो पनि एउटा ज्ञान त हुन्छ त्यसबाट पनि। तर कहिले पनि मेरोमा के छ त, मैले गर्न सक्ने के छ त, मलाई गर्दाखेरि त्यो समय बिर्सिने, ठाउँ बिर्सिने, मान्छेहरू बिर्सिने त्यस्तो के काम छ त मैले, सबैको हुन्छ कि त्यस्तो केही न केही हुन्छ। र त्यो गर्न चाहिँ त्यो कामहरू त्यो भनौँ न आफ्नो एउटा हबीको रूपमा त्यसैलाई प्रोफेसन बनाउनुपर्छ भन्ने पनि छैन, भए त झन् एकदमै राम्रो होइन। तर आफ्नो फुर्सदको समयमा चाहिँ कविता लेख्नेले कविता लेख्ने, कथा भन्नेले कथा भन्ने होइन, गीत गाउने, त्यो गर्दाखेरि चाहिँ एउटा रिफ्रेसमेन्ट जस्तो हुन्छ कि। हामीले चाहिँ अब बच्चाहरूले प्ले टाइममा कति इन्जोय गर्छन् उनीहरूले होइन, पढाइ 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 मात्रै भयो भने उनीहरूलाई गाह्रो हुन्छ। उनीहरूको रेस्पोन्सिबिलिटी त पढाइ हो, तर उनीहरूले चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू गरेन भने उनीहरूलाई चाहिँ खेलेन होइन, उनीहरूलाई त्यो एउटा रिल्याक्स गर्ने मोमेन्ट, एउटा मी टाइम भन्ने त्यो पाएन भनेदेखि उनीहरूलाई एकदम त्यो पढाइ पनि बोझ लाग्न थाल्छ। अब हाम्रो पनि यो पैसा कमाउने होइन, मर्गेज तिर्ने, यो गर्ने त्यो गर्ने, बच्चाहरूलाई ठुलो बनाउने, यो पनि एउटा रेस्पोन्सिबिलिटी हो नि त, यो पनि हाम्रो एउटा काम हो होइन, एउटा गर्नै पर्ने काम हो। सो त्यसले गर्दाखेरि चाहिँ त्यो मात्र गरिरहँदाखेरि एक किसिमको बोझिलो हुन जान्छ कि कहिलेकाहीँ मी टाइम छुट्टै, मलाई के गर्न मनपर्छ त, सबै परिवारसँगै बसेर त्यही चिज गर्नुपर्छ भन्ने पनि छैन, फ्यामिली टाइम पनि हुन्छ, तर मी टाइमको कुरा गरेको कि मैले आफ्नो पर्सनल तपाईँको त्यो स्पेस एउटा हुन्छ कि त्यसमा चाहिँ तपाईँ निष्फिक्र भएर तपाईँ आफू हुन सक्नुपर्छ कि। त्यो एउटा फ्रिडम, त्यो एउटा आजादी, त्यो एउटा खुल्लापनको अनुभव गर्न एकदम आवश्यकता छ। र त्यही कवितामा अघि भनेको जस्तो स्वयंको स्वयंसँगको सङ्गतमा चाहिँ धेरै कसिला गाँठाहरू खुल्दै जान्छन् कि आफूले आफूलाई चिन्ने प्रोसेस हो नि त। कहिलेकाहीँ अब यो सोसाइटीको रुल्स भन होइन, फ्यामिलीको ऊहरू भन, रेस्पोन्सिबिलिटी भन, अब भनौँ न यो पृथ्वीमा बस्नको लागि हामीले धेरै प्रोटोकल्सहरू फलो गर्नुपर्छ होइन। हो, त्यो भित्र बाँधिँदा बाँधिँदा लाइफ चाहिँ एकदम एउटा खुल्ला जेल जस्तो भइसक्छ कि, घुमफिर गर्न मिल्ने खुला जेल नै हो भनौँ न, त्यस्तो किसिमको भयो। त्यसलाई त्यो नबनाउनको लागि चाहिँ एउटा मी टाइम, म को हो त, म के हो त, मलाई के मनपर्छ त, मलाई के मन पर्दैन त होइन, म खुसी कसरी हुन्छु त। मेन कुरा त एट the and खुसी हुनु हो नि त। खुसी हुनु, एउटा शान्त उसमा बस्नु, एउटा नेचरमा बस्नु होइन, शान्त वातावरणमा बस्नु, त्यो हो नि त होइन। मजा हुनु लाइफको, लाइफमा मजै भएन भने त के गर्ने त? मजा हुनु पऱ्यो कि लाइफमा। त्यो एउटा मजा चाहिँ, मजाको लागि चाहिँ मतलब भयङ्कर पैसा खर्च गरेर अथवा कतै केही गएर भ्याकेसन गएर अथवा के, त्यो पनि एउटा हो होइन, डिफ्रेन्ट डिफ्रेन्ट वेज। तर तपाईँ आफूसँग मात्रै बस्दाखेरि पनि तपाईँलाई मजा हुनु पऱ्यो कि। मान्छेले अब कोही कोहीले भन्छ नि, म कस्तो लोन्ली भएँ, कस्तो बोरिङ, त्यस्तो होइन कि त्यो बोर्डमलाई पनि तपाईँले फिल गर्नुहोस् कि। एक्लै त झन् कति मजा हुन्छ। मैले त्यो एक्लै बस्नुहोस् भनेर भनेको त्यो मेरो म्यासेज होइन कि एक्लै पनि बस्नुहोस् ताकि तपाईँले तपाईँ को हो भन्ने चिन्ने मौका पाउनुहुन्छ। जब तपाईँले तपाईँ को हो भन्ने चिन्नुहुन्छ नि, तब त्यो सुल्झिन नसकेका कुराहरू बिस्तारै सुल्झिँदै जान्छन् कि। जस्तो कवितामा भने नि, मौसममा आफै फक्रिन्छ कि फुल, त्यसलाई जबरजस्ती जाडो महिनामा फुल्न नसक्ने फुललाई जबरजस्ती फुलाउन खोजेर हुन्छ? हुँदैन नि। उसको त आफ्नै मौसम आउँछ, आफ्नै एउटा एप्रोप्रिएट टेम्परेचर, एउटा भनौँ न माहौल हुन्छ, जहाँ चाहिँ उसलाई केही नगरे पनि थोरै माया, थोरै पानी दिए पनि, थोरै घाम भए पनि सहजै रूपमा त्यो भनौँ न पत्रहरू खुल्दै जान्छ होइन। सो त्यस्तै वातावरण चाहिँ हामीले आफूलाई दिनु पर्यो र त्यो वातावरण चाहिँ मेरो हिसाबमा, मेरो लागि भन्नुपर्दा चाहिँ मैले एक्लै टाइम बिताउँदाखेरि, मी टाइम बिताउँदाखेरि त्यो मैले पाउँछु। मैले छोरीलाई पनि भन्छु, आफ्नो मी टाइम चाहिँ तिमीलाई चाहिन्छ, आफ्नो स्पेस चाहिन्छ होइन। त्यसमा चाहिँ धेरै कुराहरू गर्न सकिन्छ र त्यो चाहिँ तपाईँले एकैचोटिमा पत्ता लगाउनुपर्छ भन्ने छैन कि तपाईँले बस्दै जाँदा गर्दै जाँदा होइन धेरै कुराहरू हुन्छ। कोही मान्छेलाई त्यत्तिकै एक्लै एकान्तमा बसेर मिठो गीत सुन्दा पनि मजा हुन्छ होइन। सो त्यो धेरै कुराहरू छ लाइफ इन्जोय गर्नको लागि। बेसिकली मेरो मेसेज चाहिँ लाइफलाई चाहिँ इन्जोय गर्नुपर्छ, जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै परिस्थितिमा पनि, किनभने कुनै पनि परिस्थिति हाम्रो त्यो भित्रको पावर भनौँ न, will power, हाम्रो शक्ति, त्योभन्दा ठुलो कुनै पनि परिस्थिति छैन र जुनसुकै परिस्थितिलाई पनि सहजै अँगाल्ने, त्यसलाई धकेल्ने जा भन्ने होइन कि ओके यस्तो भयो ठिकै छ, किनभने दिन सधैँ रहँदैन भने होइन, त्यस्तै एउटा कुनै पनि समय सधैँ रहँदैन कि सुख पनि जान्छ, दुःख पनि जान्छ, फेरि सुख पनि आउँछ, फेरि दुःख पनि आउँछ। सो त्यो प्रक्रिया नै हो कि नेचरले हामीलाई कति कुरा क्वाइटली सिकाइराखेको हुन्छ नि, रिपिटेडली उनीहरूको आफ्नो मौसम आउँछ जान्छ, फेरि आउँछ जान्छ, तर उनीहरू कति क्वाइटली एउटा धैर्यका साथ होइन त्यसमा जे हो त्यो भनेर गरिराखेको हुन्छ होइन। तर आफ्नो प्रोटेक्सन लेयर्सहरू त हुन्छ, गर्नुपर्ने कुराहरू, आफूलाई होइन सुरक्षित राख्ने कुराहरू त्यो गर्नुपर्छ। तर कम्प्लेनिङको कुरामा चाहिँ मेरो लाइफ यस्तो भयो, कम्पिटिसन अरूसँग कम्पेयर गर्ने होइन, त्योहरू चाहिँ एकदम कम गर्दै जानुपर्छ। हुन्छ, त्यो नेचुरल हाम्रो ह्युमन बिङ्सको हाम्रो स्वभाव हो होइन, हामी कम्पेयर गर्छौँ लाइफलाई, झट्ट हेर्दाखेरि सुरुमा नेगेटिभ नै जान्छौँ कि थट्सहरू त्योहरू, तर त्यो जानु नराम्रो होइन कि ए म गएँ अब कसरी चाहिँ मैले मलाई आफ्नो त्यो एउटा मेरो स्पेसमा म कसरी आउने भन्ने त्यो चाहिँ सजिलो भयो नि त। त्यो त्यो हुनुको पनि कारण छ नि त, केही परिस्थिति आउनुको पनि कारण छ। जस्तो कि हरेक कुराले केही न केही सिकाएर जान्छ भनेको जस्तै, तर त्यो परिस्थितिमा धेरै बेर डुब्ने होइन, त्यसलाई फेरि उ गर्ने होइन कि त्योबाट बाहिर निस्किने र त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भने सकिन्छ गर्ने, गर्न सकिँदैन भनेदेखि एउटा कन्ट्रोलको त्यो पद्धति नअपनाउने कि, किनभने सबै कुरा तपाईँको बसमा छैन, मेरो बसमा छैन, होइन? एउटा फ्लो हुन दिने कि लाइफलाई। जस्तो चार्ज कम हुँदैछ कि के भइराखेको छ। एनिवे, अस्ति मेरो फर्स्ट भिडियोमा पनि त्यस्तै भएको थियो, त्यही भएर मैले कसैलाई thank you भन्न पाइनँ है, यदि सुन्नुभएको छ भने। त्यही भएर आज चाहिँ म भनिहाल्छु। मलाई सुनिदिनु भयो है, एकदम धेरै thank you. मैले यो भिडियोहरू बनाएको छु, म आफै पनि हेर्छु है, कति त्रुटिहरू देख्छु होइन। म प्रोफेसनल्ली त्यसरी बोल्न सक्दिनँ जस्तो लाग्छ, तर मैले इन्जोय गर्छु यसलाई, त्यही भएर नै मैले गर्छु। मलाई कसैले फोर्सफुल्ली, मैले फोर्स गरेर गराएको होइन यो कुराहरू। त्यही भएर सानो सानो कुराहरू खोजिरहनुपर्छ। त्यही हो, फेरि अहिले कुन बेला बन्द हुन्छ है। Thank you so much. आफूलाई एकदम धेरै माया गर्नुहोस्, लाइफलाई एकदम धेरै माया गर्नुहोस्। अप्स एन्ड डाउन्स भन्ने भइरहन्छ है, सबैलाई माया गर्नुहोस्। त्यही हो, मेरो पनि सबैलाई धेरै धेरै माया र मलाई पनि धेरै धेरै माया, एकदम धेरै माया। ओके, म फेरि कुरा गर्छु हजुरहरूसँग। Thank you.